मान्छेहरूलाई कस्तो यात्रा एकदम कष्टकर भइरहेको छ, यहाँले प्रत्यक्ष देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यो बाइक आइरहेछ, तर यो बाइक एकदम चिप्लिरहेको तपाईँले देख्न सक्नुहुन्छ। यी हेर्नुहोस्, कस्तो यात्रा, कष्टकर यात्रा एकदम भइरहेको छ। यात्रुहरूलाई एउटा बाइक लिन पनि एकदम गाह्रो भइसकेको छ। बाइक फसेको तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, अब बाइकलाई न तान्न सकिने अनि वासीहरूले एकदम हामीले चाहिँ दुःख भोगिरहेको अवस्था देखिरहेका छौँ। हेर्नुहोस्, अब यात्रुलाई यस्तो बाटोमा यो चाहिँ एउटा रुल र यहाँ कुनै पनि हेर्नुहोस् कस्तो छ अवस्था। हेर्नुहोस्, बाइक कसरी आइरहेछ। हेर्नुहोस्, अब यत्रो रोड भएर बाइकलाई आफूले बोक्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। यो पनि अटोको अवस्था हेर्नुहोस्, यो कसरी आइरहेछ, पल्टिने पल्टिने गरेर कसरी आइरहेछ। हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अब यो अटो फसेको, यो हेर्नुहोस् चक्का कसरी घुमिरहेछ। मान्छेहरू हेर्नुहोस्, यतिजना लागेर चाहिँ अटो निकाल्न सकिरहेको छैन, यस्तो अवस्था छ। हेर्नुहोस्, अब यो हेर्नुहोस्, अब यत्रोजना लागेर पनि अब। नमस्ते, यतिखेर हेर्दै हुनुहुन्छ तपाईँहरू हाम्रो च्यानललाई। यो हेर्नुहोस्, हाम्रो देशको विकासको अवस्था कस्तो छ यहाँले देखिरहनु भएको छ। यो प्रदेश नम्बर 7 को कैलाली जानकी गाउँपालिका वडा नम्बर 2 को यो चाहिँ कृषि रोड हुलाकी सडक हो। यसको अवस्था एकदम दयनीय छ। विगत 3 वर्ष भइसक्दा पनि यसको अहिलेसम्म पनि न ग्राभेल अथवा माटो पटाउने काम नहुँदा यहाँको स्थानीय वासीहरूलाई एकदम दुःख कष्टहरू भोग्नु परिरहेको छ। र यहाँको स्थानीय सरकार, प्रदेश सरकार मौन अवस्थामा छ र यहाँका स्थानीयवासीहरू एकदम कष्टकर जीवन बिताइरहेका छन् होइन। यहाँ यातायातको यो एकदम कैलाली एरिया सुगम भइरहँदा पनि तर विकास भने विकासको अवस्था हेर्नुपर्दा हेर्नुहोस् यस्तो छ। यो पानीको एक दिन पानी आउँदा यति जम्मा हुन्छ पानी खाल्डो। यहाँ ट्र्याक्टरहरू, डल्लपहरू, साइकलहरू, पैदल यात्रीलाई समेत पनि हिँड्न गाह्रो भइरहेको छ। हेर्नुहोस्, पैदल यात्रीहरू पनि कताबाट हिँडिरहेछन्, तपाईँलाई थाहै छ होइन। यी हेर्नुहोस्, यति आउँछ पानी, पानी हेर्नुहोस् खाल्डोमा बिचमा यति आउँछ। यी टाढाबाट खिच्नु, यो हेर्नुहोस् टाढाबाट, त्यही भएर अथवा एउटा साइकल पनि पैदल यात्रा समेत पनि हिँड्न नसकिरहेको अवस्था छ। बाइक अथवा बस, ट्र्याक्टर जस्ता साधनहरूलाई एकदम अप्ठ्यारो भइरहेको हामीले फिलिङ गरिरहेका छौँ। यो हेर्नुहोस्, यो कति आउँछ पानीको एउटा बिच, एउटा हाइवे जस्तै यो रोड हुँदा पनि, जानकी गाउँपालिकाको मेन रोड हुँदा पनि यस्तो अवस्था तपाईँले देखिराख्नु भएको छ। एकदम चिप्लिरहेको तपाईँले देख्न सक्नुहुन्छ। यी हेर्नुहोस्, कस्तो यात्रा, कष्टकर यात्रा एकदम भइरहेको छ। यात्रुहरूलाई एउटा बाइक लिन पनि एकदम गाह्रो भइसकेको छ। बाइक फसेको तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, अब बाइकलाई न तान्न सकिने अवस्था छ न केही छ। हेर्नुहोस्, अब कसरी यात्रुले यात्रा गर्ने यो बाटोमा। र यो यहाँको स्थानीय सरकार र प्रदेश सरकार मौन रहेको अवस्था छ र जसको कारण हामी जनताले, स्थानीयवासीहरूले एकदम हामीले चाहिँ दुःख भोगिरहेको अवस्था देखिरहेका छौँ। हेर्नुहोस्, अब यात्रुलाई यस्तो बाटोमा यो चाहिँ एउटा चाहिँ हुन सकेको छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, मान्छेलाई कस्तो यात्रा, एकदम दयनीय यात्रा भन्दा विकट वाडा पनि सायद यो हुनसक्छ। विकासको पहुँचदेखि एकदम टाढा छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदम विगत लामो समयदेखि कुनै पनि स्थानीय सरकार अथवा कुनै पनि अब प्रदेश सरकारले कुनै पनि नहेरेको अवस्था छ र एकदम पिछडिएको क्षेत्र भएको कारणले पनि हुनसक्छ, तर कसैको ध्यान यतातिर गएको छैन। र यो यसको प्रत्यक्ष चाहिँ हामी चाहिँ यसको मारमा चाहिँ हामी सर्वसाधारण जनता, यात्रुहरू, किसान दाजुभाइ र यहाँको बासिन्दाहरूले भोगिरहेका छौँ। र यहाँ कुनै पनि हेर्नुहोस् कस्तो छ अवस्था, हेर्नुहोस् बाइक कसरी आइरहेछ। हेर्नुहोस्, अब यत्रो रोड भएर बाइकले आफूले बोक्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। यो पनि अटोको अवस्था हेर्नुहोस्, यो कसरी आइरहेछ, पल्टिने पल्टिने गरेर कसरी आइरहेछ। हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ। ल विनोद, यो हाम्रो डन हो होइन, यसले गर्छ जे गर्छ। त्यो साइडको यतातिर दाब,
दाब्दियो।
यतातिर हेर्नुहोस्, यो अटो आइरहेछ। हेर्नुहोस्, अब यो अटोको अवस्था हेर्नुहोस् त कस्तो छ यो। हेर्नुहोस्, अब यो कति रिक्सी तरिकाले चलाइरहेछ। हेर्नुहोस् त, अब यो हेर्नुहोस् त, यो फसिसकेको छ अटो। यी हेर्नुहोस् त, ल अटोको गति हेर्नुहोस् ल, यी हेर्नुहोस् त, यो फसेर अटो कस्तो भयो हेर्नुहोस् त। ल ल नालीमा जान्छ कि जान्न हेर्नुहोस् त। अब नाली अलिकति बसिएको छ यतातिर हेर्नुहोस्, यो हेर्नुहोस् त। ल अब यस्तै छ भने यो त एकै ठाउँको हो, एउटा ठाउँको मात्र सीमित ठाउँको। हेर्नुहोस् मान्छेहरू लागेर जाँदा मान्छेहरू लागेर चाहिँ अटोलाई धकेलेर यात्रुलाई बोक्ने अटोलाई चाहिँ मान्छेले धकेलेर बोकिरहेको अवस्था यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यी हेर्नुहोस् त, अब यो खाल्डोमै फसिसकेको छ। अब मान्छेहरू लागेर यो हेर्नुहोस् त। ल यति अहिलेसम्म लगभग यसमा 6वटा अटो गइसक्यो। मान्छेहरूलाई यसरी नै यहाँका स्थायी बासिन्दाहरूले तानेर चाहिँ अटोलाई चाहिँ यी हेर्नुहोस् ल। अब हेर्नुहोस् कसरी यी हेर्नुहोस्, अब यो अटो फसेको यी हेर्नुहोस् चक्का कसरी घुमिरहेको छ मान्छेहरू। यी हेर्नुहोस् यतिजना लागेर चाहिँ अटो निकाल्न सकिरहेको छैन, यस्तो अवस्था छ। हेर्नुहोस् अब यी हेर्नुहोस्, अब यत्रोजना लागेर पनि अब अटोलाई एउटा धकेल्न नसकिरहेको अवस्था छ। ल बल्ल चाहिँ यो अटो चाहिँ निस्क्यो, हेर्नुहोस् पार भयो। ल हेर्नुहोस् ल अब यत्रो ल ल हेर्नुहोस् अब यहाँका स्थानीय बासिन्दाहरू
बलियो लगाऊ भने छैन, यसरी गर्छ।
ओ ल हिँड्दा हिँड्दै मान्छेको यी हेर्नुहोस् त माटो, अब यो कस्तो जुत्तामा हेर्नुहोस् त, अब यस्तो माटो लागिसकेको छ, ऊ टाउकोमा समेत माटो लागिसकेको छ मान्छेको, यस्तो अवस्था छ। अब उहाँको हेर्नुहोस्, अब ऊ हेर्नुहोस् अब।